जसरी आज हामी हेर्छौँ कतिपय बच्चाहरू आमा बुवाको काखमा लुटुपुटु खेलिरहेको हुन्छ। मम्मी बुवाहरूले उसलाई खेलाउन, कपडा, खाना सही ढङ्गले दिन सकेन, तर उसलाई चाहिँ अन्य मानिसले कुनै रङ्गी बिरङ्गी एकदम एट्र्याक्टिभ कलरको टोइजहरू, खेलौनाहरू दियो भने चाहिँ र खानेकुराहरू दियो भने चाहिँ ऊ के गर्छ त? त्यो मानिसको पछि लाग्छ, आऊ म तिमीलाई दिन्छु है। जसरी घाँस बाख्राहरूलाई देखाएर, कुनै पनि त्यस्तो वस्तुहरूलाई देखाएर मानिसहरूले आऊ आऊ लाऊ भनेर हरियो घाँस देखाएर चाहिँ उनीहरूले बाटो बाटो अरूको बाख्रा, अरूको वस्तुहरू चोरेको हामी देख्दछौँ। ल हेर्नुहोस् त। त्यसरी नै आज तपाईँ हामी संसारिक थोकमा यति धेरै एट्र्याक्सन भएका छौँ, यति धेरै त्यसमा लिप्त भएका छौँ भनेदेखि शैतानलाई सजिलो हुन्छ। त यहाँ के भनेको छ? मनमा नयाँ हो र मनमा नयाँ हुन परमेश्वरको इच्छालाई जान भनेको छ। मनमा नयाँ हुनलाई परमेश्वरको इच्छालाई जान भनेको छ। अर्को वचनले नि यो भन्छ कि आज परमेश्वरको इच्छा त जान नै जान, त शैतानको इच्छालाई पनि जान भन्छ। जब हामी पढ्छौँ 2 कोरिन्थी 2:11 मा, एफिसी 6:11 मा पनि त्यही प्यारल स्क्रिप्चर हामी भेट्न सक्छौँ। 1 यूहन्ना 4:1 मा पनि यो प्यारल स्क्रिप्चर हामी भेट्न सक्छौँ। सबैभन्दा छली मन हुन्छ, यसलाई बसमा राख्न कसैले सक्दैन। किन? किनकि चञ्चल हुन्छ। किन त भन्दा किनकि यो चञ्चल हुन्छ, एक ठाउँमा बस्दैन। यो भँगेरा चरी जस्तो हुन्छ, यो फिस्टा चरी जस्तो हुन्छ, एक डालीबाट अर्को डाली, अर्को डालीबाट अर्को डाली, हरेक कुराहरू, अभिलाषाहरू यो मनमा, यो सोच विचारमा मानिसहरूमा आइ नै राख्छ। त्यही भएर यो छली छ। यदि परमेश्वरको इच्छा खोजियो भने शैतानले एट्याक गर्न सक्दैन, तर जाँचेनौ भने चाहिँ हलुवामा बालुवा है, त्यस्तो टाइपको हुन्छ। त्यही भएर हामीले यहाँबाट यो कुराहरू बुझ्नुपर्छ। अनि मायामा एट्याक भनेको छ, प्रेम पनि सेलाएर जान्छ। शैतानले मायामा पनि एट्याक गर्नेछ। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। मत्ती 24:12 मा यो कुरा छ। ल हेर्नुहोस् त, उसको एट्याक चाहिँ के छ त भन्दा प्रेममा पनि छ। तर प्रेमको विषयमा त हामीलाई परमेश्वरको वचनले यति धेरै भन्छ कि प्रेम गर, आफ्नो छिमेकीलाई आफैलाई जस्तो आफूलाई पनि प्रेम गर। यदि तिमीले सारा जगत हात पार्यौ तर आफ्नो प्राण गुमायौ भने, आत्मा गुमायौ भने तिमीलाई के फाइदा र त्यसको बदला तिमीले के दिन सक्छौ? र अर्को प्रेम परमेश्वरलाई प्रेम गर भनेको छ। तर यहाँ शैतानको एट्याक चाहिँ प्रेममा हुनेछ। अधर्म, पाप, व्यवस्थाहीनता बढ्ने भएकोले धेरैको प्रेम सेलाउनेछ। यसको अर्थ यो हो, यहाँ प्रेम सेलाउने भनेको परमेश्वरप्रतिको प्रेम, सत्यप्रतिको प्रेम र मानिसहरूप्रतिको प्रेम घट्दै जानु हो। जब पाप र अधर्म समाजमा बढ्छ, धेरै मानिसहरू विश्वासमा कमजोर बन्छन्, आत्मिक रूपमा चाहिँ चिसिन्छन् र परमेश्वरको इच्छा अनुसार जीवन बिताउन छोड्छन्। यो प्रेम कसरी सेलाउँछ त? पापलाई सामान्य ठानिन्छ, पापलाई ठुलो हो भनेर ठानिँदैन, पापलाई सामान्य सानतिनो हो भन्ने ठानिन्छ। संसारको मोह, स्वार्थ र प्रलोभनले मानिसको हृदय कठोर बनाउँछ। प्रेम सेलाएर जानेछ। प्रेममा चाहिँ शैतानले एट्याक गर्नेछ। कुन कुन प्रेम त भन्दा, कसलाई गर्ने प्रेम त भन्दा परमेश्वरलाई गर्ने प्रेम, सत्यतालाई गर्ने प्रेम र छिमेकीलाई आफैलाई जस्तो गर्ने प्रेम, जुन परमेश्वरको वचनले भरिभरि भन्नुभएको छ कि तिमी प्रेम गर, प्रेम गर, प्रेम गर। त प्रेम चाहिँ सेलाएर जानेछ। जसरी अघि मैले भने, यो यसरी हुनेछ, पापलाई चाहिँ सामान्य ठान्ने, पाप सानतिनो गर्न भइहाल्छ नि, सानतिनो झुट बोल्न भइहाल्छ नि, यस्तो टाइपले एकदम कमन ठान्ने पापलाई।
संसारको मोह, स्वार्थ र प्रलोभनले मानिसको हृदय कठोर बनाइदिन्छ अनि त्यसको परिणाम स्वरूप परमेश्वर र अरूहरूप्रतिको प्रेम कम हुँदै जान्छ। सत्य किन? सत्यतामा रहनलाई प्रेम चाहिँ सेलाउँदै जानेछ। र सत्यलाई शैतानले टार्गेट किन गर्छ कि सत्यमा नहिँडोस् र सत्यमा हिँड्नको लागि मानिसहरू सत्यलाई प्रेम नगरोस् भनेर किन त भन्दाखेरि, किनभने परमेश्वरले हामीलाई जुन आत्मा दिनुभएको छ, सत्यको आत्मा दिनुभएको छ। जसरी हामी पढ्छौँ यहाँ यूहन्ना 14:17 मा यहाँ भनेको छ, संसारले ग्रहण गर्दैनन्, त्यस्तो टाइपको आत्मा दिनुभएको छ। कसरी ग्रहण गर्छ? सत्यको आत्मालाई ग्रहण कसरी गर्छ त? झुटले गर्दैन त। यदि हामी कुनै पनि चोरलाई बत्ती बालेर देखाइदिन्छौँ अँधेरा उसले चोरी गरिरहेको ठाउँमा, त के उसले हामीलाई प्रेम गरेर हामीलाई साथी बनाउँछ या फेरि उसले चाहिँ हामीसँग दुश्मनी गर्छ? अवश्य हामीसँग दुश्मनी गर्छ। त्यही कारणले संसारले ग्रहण गर्न नसक्ने आत्मा दिनुभएको छ, त्यही भएर सत्यको आत्मा दिनुभएको छ। यो चाहिँ यूहन्ना 14:17 मा लेखेको छ। अनि हामीलाई त्यो सत्यको आत्मा यो कारणले नि दिनुभएको छ कि प्रभु येशूलाई रिप्रेजेन्ट गर्नको लागि, उहाँको बारेमा बताउनको लागि नि दिनुभएको छ सत्यको आत्मा। यूहन्ना 15:26 मा यो कुरा लेखेको छ। अनि यूहन्ना 16:13 मा भनेको छ, हामीलाई चाहिँ यो किन दिएको छ त सत्यको आत्मा त भन्दा सत्यतामा डोर्याउनलाई दिएको छ। त यसमै चाहिँ लुसिफरको एट्याक छ। त्यही भएर भन्छ नि त, सत्यता कोबाट आयो? प्रभु येशूद्वारा आयो। अनुग्रह र सत्यता प्रभु येशूद्वारा आयो, मोशाद्वारा व्यवस्था आयो भनेर भन्छ हामीलाई यूहन्ना 1:17 मा। बाटो, सत्य र जीवन म हुँ भन्छ हामीलाई यूहन्ना 14:6 ले। अनि अर्को यो पनि भन्छ कि जो साँचो छ, जो सत्य छ, त्यसले चाहिँ प्रभु येशूको सुन्छ भनेर भन्छ यूहन्ना 18:37 ले। सत्यमा चल्ने मानिसलाई सैतानको एट्याक हुन्छ, उसको माइन्ड वास गर्ने उसले कोसिस गर्छ, किनभने सत्यतालाई प्रेम गरोस् भनेर नै परमेश्वरले सत्यता प्रकट गर्नुभएको हो। आज एउटा विश्वासीलाई परमेश्वरलाई प्रेम गर्नुपर्छ भनेर चाहिँ किन भनेको त भन्दाखेरि, किनभने हामी नयाँ करार पुरानो करारमा हामी जति पनि हेर्छौँ, परमेश्वरलाई आफ्नो सारा समझ, सारा शक्ति, सारा प्राण, सारा हृदयले प्रेम गर भन्ने कुरा छ। जसरी हामी पढ्छौँ व्यवस्था 6:5 मा यहाँ भनेको छ, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर भनेको छ। र मत्ती 22:37 देखि 38 सम्म यहाँ भनेको छ, सारा हृदय, सारा प्राण, सारा बुद्धिले प्रेम गर भनेको छ। मर्कुस 12:30 मा भनेको छ, सारा हृदय, सारा प्राण, सारा बुद्धि, सारा शक्तिले प्रेम गर भनेको छ। लूका 10:27 मा भनेको छ, सारा हृदय, सारा प्राण, सारा बुद्धि, सारा शक्तिले प्रेम गर भनेको छ। अनि यूहन्ना 14:15 ले भन्छ, प्रेम गर्नेले आज्ञा पालना गर्छ भनेको छ है। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरको आज्ञा मान्नुहुन्छ। तपाईँले आज्ञा मानेर परमेश्वरलाई प्रेम गरेको छ भनेर तब मात्र प्रष्ट हुन्छ, यो कुरा बताउँछ। अनि यूहन्ना 5:3 ले भन्छ, परमेश्वरलाई प्रेम गर्नेले परमेश्वरको आज्ञा मान्छ। 1 यूहन्ना 4:18 ले भन्छ, प्रेममा डर हुँदैन भन्छ। यदि कोही डराउँछ, कोही परमेश्वरलाई स्वीकार गर्न डराउँछ, कोही परमेश्वरको गस्पलिङ गर्न डराउँछ, परमेश्वरको हुँ भनेर भन्न डराउँछ भनेदेखि ऊ चाहिँ के छ त भन्दा प्रेममा चलेको हुँदैन। ऊ चाहिँ स्वार्थमा प्रेम गरेको हुन्छ, ऊ स्वार्थी हुन्छ, उसले प्रेम गरेको हुँदैन। यो कुरा बताउँछ। प्यार किया तो डरना क्या है। परमेश्वरसँग प्रेम गर्नुभएको छ भने तपाईँ नडराउनुहोस्। हितोपदेश 9:10 ले भन्छ कि परमेश्वरसँग डराएर एउटा मानिसलाई चाहिँ नाफा हुन्छ भन्छ। परमेश्वरसँग डराउनु भनेको एउटा मानिसलाई नाफा हुनु हो, उसलाई घाटा हुनु होइन। अनि अब लास्ट आयो, मानिसलाई प्रेम गर्ने चाहिँ किन? किनभने परमेश्वरले भन्नुभएको छ, सारा संसार हात पारेर आफ्नो प्राणलाई बचाएन भने एउटा मानिसलाई के फाइदा हुन्छ र? उसले त्यसको बदला के दिन सक्छ र भन्छ।
त्यही कारणले हामीले यहाँ पढ्यौँ भने यहाँ मत्ती 22:39 मा भनेको छ, आफूलाई जस्तै छिमेकीलाई प्रेम गर भन्छ है। मानिसलाई प्रेम गर्ने कुरा यहाँ बताउँदछ। 1 यूहन्ना 4:20 र 21 मा भनेको छ, परमेश्वरलाई प्रेम गर्नेले छिमेकीलाई प्रेम गर्छ भनेको छ है। आज तपाईँले छिमेकीलाई प्रेम गरिराख्नु भएको छ, आफूलाई जस्तै प्रेम गरिराख्नु भएको छ भनेदेखि यो प्रमाण हो कि तपाईँले परमेश्वरलाई नै प्रेम गर्नुभएको छ। परमेश्वरलाई प्रेम गरेको प्रमाण चाहिँ तब हुन्छ जब चाहिँ तपाईँले छिमेकीलाई प्रेम गर्नुहुन्छ। जब तपाईँले छिमेकीलाई चाहिँ आफैलाई जस्तै प्रेम गर्नुहुन्छ भनेदेखि तपाईँले परमेश्वरलाई प्रेम गरिराख्नु भएको कुरा चाहिँ ठहरिन्छ। रोमी 13:8-10 सम्म यहाँ भनेको छ, व्यवस्थाको सारांश नै प्रेम हो भन्दछ। आज हामी व्यवस्था व्यवस्था भन्छौँ, जुन चाहिँ व्यवस्थाको सारांश चाहिँ प्रेम हो क्या। दुईवटा प्रेममा दाँतिएको छ, एउटा छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्ने र अर्को चाहिँ परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समझ, सारा शक्तिले प्रेम गर्ने। व्यवस्थाको सारांश चाहिँ यही हो कि प्रेम। मत्ती 22:37-40 सम्म भनेको छ, सबभन्दा ठुलो आज्ञा नै यही हो कि परमेश्वरलाई प्रेम गर्ने र छिमेकीलाई प्रेम गर्ने, सबभन्दा ठुलो यही नै हो। अनि यो तिनै चिजलाई माया गर्नलाई रोक्न सक्ने चाहिँ के हो त भन्दा मानिसको हृदय हो। त मानिसको हृदयलाई कति सम्हाल्न पर्ने रहेछ, मानिसको हृदयलाई कतिको कन्ट्रोल गर्न पर्ने रहेछ, मानिसको हृदयलाई कति जाँच्न पर्ने रहेछ, प्रोटेक्सन कति गर्नुपर्ने रहेछ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले यो हृदयमा यसमा एट्याक हुन सक्छ भनेर नै मत्ती 24:13 मा हामीले पढ्यौँ भने भेट्छौँ। त्यहाँ के भनेको छ त भन्दा अन्तिमसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आफ्नो हृदयलाई जसले कन्ट्रोल गर्न सक्यो, आफ्नो हृदयमा आएको कुराहरूलाई जसले जाँच्न सक्यो, खराब चिजहरूलाई फ्याँक्न सक्यो, सत्य चिजहरूलाई कतै जान नदिने गरेर पक्रेर राख्न सक्यो भने त्यही नै बचाइनेछ भनेको छ। धैर्यमा चाहिँ एट्याक गर्छ शैतानले। अन्तिमसम्म उहाँको आज्ञामा स्थिर नहुन र उहाँको इच्छामा चल्नबाट हामीलाई रोक्न सक्छ। त्यही भएर यहाँ भनेको छ, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। हेर्नुहोस् त, आज हामीलाई परमेश्वरको इच्छामा चल्न कति गाह्रो छ। जब परमेश्वरको इच्छामा चल्दै जाँदा के के को सामना गर्नुपर्छ त भन्दा आज हामीले दुःख, कष्ट, हेपाई, चेपाई, निन्दा, यहाँसम्म कि कुटाई, पिटाई, थुकाई, यी सब कुरालाई हामीले पचाएर, यी सब कुरालाई चाहिँ हामीले सहेर मात्रै चाहिँ परमेश्वरले दिनुहुने प्रतिफल चाहिँ हामी तब प्राप्त गर्न सक्छौँ। विश्वासीले दुःख, परीक्षा वा विरोध आए पनि विश्वासमा डगमगिनु हुँदैन, तर धैर्यपूर्वक परमेश्वरको आज्ञा पालना गर्दै अन्त्यसम्म स्थिर रहनुपर्छ। छोटकरीमा यसलाई बताउनु पर्दा यो छ, अन्त्यसम्म विश्वासमा स्थिर रहेर परमेश्वरको इच्छा पुरा गर्नेहरूले उहाँको प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्नेछ। धैर्यको लागि जुन स्क्रिप्चर्सहरू छ यहाँ छ, 2 तिमोथी 3:12 मा भक्ति साथ जीवन जिउनेहरूमा कष्ट चाहिँ आउने नै छ। एनी how, definitely, obviously आउने नै छ भनेको छ। यूहन्ना 15:18-20 सम्म प्रभु येशूलाई चाहिँ मानिसहरूले घृणा गरेको छ, त हामीलाई पनि घृणा गर्नेछ। अनि मत्ती 7:13 र 14 मा भनेको छ, जीवनतर्फ लाने बाटो चाहिँ साँघुरो छ भनेर बताउँदछ। फराकिलो बाटो चाहिँ विनाशमा पुर्याउँछ, तर जीवनतर्फ लाने बाटो चाहिँ एकदमै साँघुरो छ भनेको छ। यसको मतलब के हो त भन्दा पाइला पाइलामा सम्हालेर हिँड्नु, पाइला पाइलामा चिप्लो छ, हिलो छ, काँडा छ, त हामी त्यो बाटोमा कसरी हिँड्छौँ? सम्हालेर हिँड्छौँ, हेरेर हिँड्छौँ। एक एक पाइला टेक्दा फेरि हामी चिप्लिने हो कि भनेर खुट्टा राख्छौँ, आँखा बन्द गरेर भुटुटु दौडिँदैन। त्यो कारणले जीवनतर्फ लाने बाटो चाहिँ एकदम साँघुरो छ। प्रेरित 14:22 मा भनेको छ, कष्टबाट भएर प्रवेश गर्नुपर्छ भनेको छ। 1 पत्रुस 4:12 देखि 16 सम्म भनेको छ, त्यहाँ भनेको छ विश्वास गर्दाखेरि, विश्वासमा चल्दै जाँदाखेरि कष्ट अवश्य नै आउँछ, तर त्यसको लागि धैर्य गर, त्यसको लागि तिमी नघबराऊ, तिमी नआत्त्यौ भनेर हामीलाई भन्दछ। अनि धर्मी जन, धर्मी मानिस चाहिँ के द्वारा जिउँछ त भन्दा विश्वासद्वारा चाहिँ जिउँछ। तर विश्वास पनि यस्तो चिज होइन जो चाहिँ मेटलिस्टिक कुरा पाउने, मेटलिस्टिक कुराहरूमा ध्यान दिने, मेटलिस्टिक कुरामै आफ्नो समय बिताउने, अब यहाँ हुने रोग चङ्गाई आशिषमा होइन, तर यस्तो कुरामा उसको निम ध्यान हुन्छ जुन कुरा चाहिँ अनन्त पाउने जीवन। र शैतानले चाहिँ धैर्यमा नरहोस्, स्थिर नरहोस् भनेर उसले जाल बिछाउँछ, आफ्नो तरिकाको रणनीति अपनाउँछ कि ऊ धैर्यमा नरहोस्, अन्तिमसम्म ऊ स्थिर नरहोस् भनेर उसले हरेक प्रकारको विश्वासमा, सत्यतामा, प्रेममा उसले के गरिरहेको हुन्छ त? एट्याक गरिरहेको हुन्छ। त्यही कारणले आज हामीले यो बुझ्नुपर्छ। हिब्रू 10:36 मा हामीले त्यहाँ भेट्छौँ कि शैतानको चाहिँ रणनीति चाहिँ कति छ, उसले कति चाहिँ चाल झेल गर्छ, उसले कति चाहिँ जालहरू बिछाउँछ भन्ने कुरा। अब आराधना वर्सिपमा एट्याक गर्छ शैतानले। मत्ती 15:9 मा मानिसले सिकाएको आराधना नगर है, तिमीहरूको आराधना चाहिँ यस्तो छ जो चाहिँ मानिसले सिकाएको, जहाँ चाहिँ हामीले हेर्छौँ कि 15 मिनटको वर्सिप, आधा घन्टाको वर्सिप मानिसहरूको यस्तो जबरजस्त हुन्छ, तर उसको फुल जीवन हेर्ने हो भने त्यसमा केही पनि, कतै पनि एक अंश पनि उसको जीवनशैलीमा ऊ जिउँदै गर्दा, प्र्याक्टिकल्ली लाइफमा ऊ जिउँदै गर्दा त्यो आराधना देखिँदैन जो उसले आधा घन्टा जुन रुवाई र जुन चाहिँ एकदम वेदनामा पोखेको आँसुको त्यो कुरा चाहिँ उसको रियल लाइफमा देखिएन भने त्यो चाहिँ मानिसले सिकाएको आराधनामा चाहिँ ऊ डिपेन्डेन्ट छ, तर परमेश्वरको इच्छा अनुसारको आराधनामा होइन। र अर्को शैतानले एट्याक आराधनामा यसरी गर्छ कि अन्य भाषामा चाहिँ आराधना गर्ने, घन्टौँसम्म त्यसलाई बोल्ने र घन्टौँसम्म बाइबल अनुसारको अन्य भाषा चाहिँ होइन है, तर कुन अन्य भाषा त भन्दा शैतानले दिएको अन्य भाषा, जसलाई भन्छ राबा राबा साबा साबा रिकाबा रिकाबा, जो चाहिँ ऊ स्वयंले पनि बुझ्दैन, जो बाइबलमा नबुझेको घटना छैन, जहाँ चाहिँ प्रत्येक बोलेको कुरा बुझेको छ, तर त्यो बोलेर त्यसमा निम ध्यान दिएर त्यो चाहिँ एउटा आत्मिकी, यो चाहिँ एकदम शक्तिशाली आराधना हो भनेर चाहिँ त्यसमा चाहिँ शैतानले एट्याक गर्छ। डाइरेक्ट परमेश्वरसँग चिनाजानी छ, परमेश्वरसँग कनेक्सन छ भन्ने टाइपको चाहिँ त्यो टाइपको फसाउने काम गर्दछ। अनि पवित्र आत्मा होली स्पिरिटलाई चाहिँ बोलाउने, आउनुहोस् भर्नुहोस् भनेको हुन्छ र हामीले प्र्याक्टिकल्ली पनि त्यहाँ गरेर देखाएको हुन्छ कि भरेको आछुछु आथोथो हरेक प्रकारको एक्टिभिटी, लडाउने, पछार्ने, भर्ने, आउनुहोस् मलाई छुनुहोस्, मलाई भरिदिनुहोस्, हरेक प्रकारको कुराहरू हामीले देख्दछौँ कि त्यो 15 मिनट, त्यो आधा घन्टाको वर्सिपमा चाहिँ उनीहरूले होली स्पिरिटलाई बोलाउँछन्, पवित्र आत्मालाई बोलाउँछन्। त के अरू बेलामा चाहिँ तिनीहरू कसलाई लिएर आएको थिए कि त्यो 15 मिनट आधा घन्टा चाहिँ उनीहरूले बोलाए र आउने र जाने हुन्छ पवित्र आत्मा पनि, कि कसैको मर्जीले पवित्र आत्मा आउनुहुन्छ? त्यो पवित्र आत्माले यसो भन्नुहुन्छ होला तिनीहरूलाई कि म तँभित्र छु त बाहिर कसलाई बोलाउँछस् भन्नुहुन्छ होला। किनभने हामीले हेर्दछौँ एफिसी 1:13 मा हामीले त्यहाँ हेऱ्यौँ भने, हामीले त्यहाँ पढ्यौँ भने हामीले भेट्दछौँ कि त्यहाँ भनेको छ प्रतिज्ञा गरिएको जुन होली स्पिरिट छ त्यो तिमीहरूमा आइसकेको हुन्छ जब तिमीहरूले विश्वास गर्छौ भनेर भनेको छ। अनि अर्को यो पनि इक्जाम्पल दिन्छन् कि दाउद नाचेका थिए कि उनले आफ्नो कपडा धरी सम्हाल्न सकेका थिएनन्, त्यस्तो टाइपमा खुसीमा नाचेका थिए, खुसीमा नाचेका थिए, उनी आउट अफ कन्ट्रोलमा थिए। त हामी पनि जब आराधना गर्छौँ, जब हामी उचालिन्छौँ, पछारिन्छौँ, हामी लडीबुडी खेल्छौँ, हामी माछाले झैँ तडपिन्छौँ, त हामी पनि आउट अफ कन्ट्रोलमा हुन्छौँ भनेर भनेको हुन्छ। त आज तपाईँलाई यो कुरा म भन्दु कि दाउदले चाहिँ बेतसेबासँग त्यो गरेका थिए। के तपाईँ पनि त्यस्तै गर्नुहुन्छ? र त्यो जुन ओल्ड टेस्टमेन्टको कुरा हो, जो पवित्र आत्मा त्यो समय फुल्ली रूपमा मानिसको जीवनमा भित्रै स्थिर रहिरहनुहुन्थेन। जसरी आज एउटा उद्धार पाएको, न्यू कभनेन्टमा उद्धार पाएको व्यक्तिसँग हुनुहुन्छ। त आज हामीले त्यो कन्सेप्टलाई बुझ्न एकदम जरुरी छ। तर बेला आइरहेको छ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। 24मा परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यूहन्ना 4:23 र 24मा मैले तपाईँहरूको बिचमा पढेको हो। त परमेश्वर आत्मा हुनुहुन्छ र उहाँले यस्तो आराधकहरूलाई खोज्नुहुन्छ जसले चाहिँ आज कुनै मानिसले बनाएको विधि विधानको आधा घन्टा 15 मिनट आराधनामा मात्र सीमित हुँदैन, तर आफ्नो डल्लै जीवन, पुरै जीवन चाहिँ परमेश्वरको डर र भयमा जिउनुपर्छ भनेर उसले हरेक चरित्रमा पाइला पाइलामा ध्यान राखेर ऊ हिँड्छ र परमेश्वरसँग डराउँछ कि मैले परमेश्वरलाई देख्दिनँ, तर परमेश्वरले मेरो हर गतिविधिहरू देखिराख्नु भएको छ भनेर ऊ डर र भयमा काँपेर हिँड्छ भनेदेखि चाहिँ उसले असली आराधना चाहिँ गरेको छ। सत्यतामा आराधना गर्नुपर्छ, यो हो आराधनाको मेन पार्ट। तर अघि मैले भने, तर त्यो टाइपको छैन आज। त्यही भएर आराधनामा एट्याक हुनेछ। परमेश्वरको नाउँमा सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमेश्वरको आराधना गर। भजन सङ्ग्रह 29:2मा यो लेखेको छ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आज पुरा जीवनै तपाईँले अर्पण गर्नुपर्छ भन्ने कुरा बताएको छ। हामीले चाहिँ आज परमेश्वरलाई पुरा जीवन नै समर्पण गर्न जरुरी छ। आज त्यो टाइपको आराधना परमेश्वर चाहनुहुन्छ कि परमेश्वरले चाहिँ बाहिरी रूप हेरेर कसैको जज गर्नुहुन्न, तर परमेश्वरले भित्री रूप हेरेर, भित्री उसको हृदयमा चेक गरेर उसले के कुरालाई चाहिँ सोचिरहेको छ, के कुरा विचार गरिरहेको छ, के कुरालाई लिइरहेको छ, कस्तो विचार चाहिँ उसको हृदयमा उब्जिरहेको छ, कस्तो खान्की पाकिरहेको छ उसको हृदयमा, त्यो कुरा जाँच्नुहुने परमेश्वर हुनुहुन्छ। र त्यो परमेश्वर हाम्रो नजिकै यहीँ हुनुहुन्छ भनेदेखि आज हामीले मानिसले बनाएको टाइपको मात्र आराधना गर्ने त होइन। जसरी मैले तपाईँलाई भने कि आराधनामा एट्याक हुनेछ, अनि धैर्यमा एट्याक हुनेछ, प्रेममा एट्याक हुनेछ है, मानिसको समझ विचारमा एट्याक हुनेछ, सत्यतामा एट्याक हुनेछ, मानिसको हृदयमा एट्याक हुनेछ। यी कुराहरू तपाईँहरूलाई मैले बताएँ। आजको मेरो टपिक थियो शैतानको मुख्य रणनीति के हो। आज यो 2026मा जो एमएमबीबाट प्रस्तुत भएको थियो कि शैतानको मुख्य टार्गेट, मुख्यको रणनीति कम हुन्छ। किनभनेदेखि आज संसारमा यति धेरै गन्दगीहरू मचेको छ भने परमेश्वरको वचन चाहिँ किन नजाओस्, किन नफैलोस्, किन यसको चाहिँ प्रचार नगरियोस्। त्यही कारणले सबैजनाले यो वचनद्वारा सिक्नुभयो होला कि आज हामी चाहिँ कुन कुन चिजमा आज सतर्क हुन जरुरी छ। र आज म यो कुरा भनिदिउँ कि हाम्रो बाइबल कलेज फेरि स्टार्ट हुन जाँदैछ। लगभग 50 जनाको एराउन्डमा एटेन्ड भएर त्यहाँ सेमिनार हलमा बसेर चाहिँ त्यहाँ बाइबल कलेज गर्न सक्नुहुन्छ र तपाईँहरू बुकिङ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको बाइबल कलेज गर्ने तपाईँको इच्छा छ भनेदेखि तपाईँहरू बुकिङ गर्न सक्नुहुन्छ अलरेडी, किनभने धेरै बुकिङ भइसकेको छ र तपाईँहरू पनि बुकिङ गर्न सक्नुहुन्छ। म धादिङ सलेन्टारबाट राजु बस्नेत बोलिरहेको छु र हजुरहरूले मलाई चिन्नुहुन्छ या चिन्नु हुँदैन, मेरो आवाज तपाईँसम्म पुगेको छ भनेदेखि एडमिन सम्झना मिस हुनुहुन्छ, म उहाँको नम्बर तपाईँहरूको सामु राखिदिनेछु र तपाईँहरू कन्ट्याक्ट गरेर बाइबल कलेजको लागि बुकिङ गर्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई। Praise the Lord.